कुन दिन घाँटी भेट दिन्छु है साले, हे मुगलानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि। Thank you.
प्राय दिपिकाजी हरेक दोहोरीमा रुनुहुन्छ नि तपाईँ, जस्तो अघिल्लो तपाईँले कपाल उक्रेर रेशम निर्दोषसँग पनि रुँदै गाउनु भएको थियो, यो दोहोरीमा पनि रुनु भएको छ?
यस्तो के खै मेरो जिन्दगीमै रुन लिएछ कि जस्तो लाग्छ कहिले कहिले।
हो र?
जीवनमा दुःख कष्ट त आइहाल्छन् नै होइन।
हजुर।
अनि गाउँदा गाउँदै मन कमलो भनौँ कि के भनौँ, अनि गाउँदा गाउँदै त्यतै आफ्नै उसतिर जान्छु कि म। मान्छेहरूले भन्छ नि कति छिटो डुबेर गएको, डुब्न सकेको भन्छ। कुनै कुनै वास्तविक पनि छन् होला, त्यही भएर त डुब्न सकियो नि होइन।
हजुर। हो।
कला भन्दा पनि यो वास्तविक पनि हुनसक्छ।
हजुर हजुर, वास्तविकता नै हुनसक्छ।
त्यही हो त।
जस्तो दिदीभाइको प्रसङ्गमा गाउनुभएको थियो प्रिन्स भाइसँग होइन?
हे दुःख पाउँछौ नआउनु यतै, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। अब यो गीतले त भाव त माया प्रेमका कुराहरू हुन्छ। दाइले घात गर्नुभयो, हामी तातो घाममा कहाँ कहाँ पुगेन खान, घरमा पानी पनि पानी हुन्थेन दाइ। हामी यति दुःख भोग्यौँ कि त्यो कुरै नगरौँ कि त्यो 1 रुपियाँको यत्रो खरबुजो कि के हो भन्ने, खबुजो कि के हो भन्ने हुन्थ्यो।
हजुर।
त्यो चारजनाले पनि नसकाउने हामी त त्यो खान नसकेर कि यस्तोमा त्यो उस हुने, त्यो यति प्रब्लम यति दुःखहरू भोगियो कि जिन्दगीमा।
है।
तर त्यो एउटा सिकाइ भोगाइ सम्झेर पनि जे होस् अगाडि बढेका छौँ।
भनेपछि तपाईँको पारिवारिक अवस्था 10वटा दाजुभाइ दिदीबहिनी, अहिले को को कहाँ कहाँ हुनुहुन्छ तपाईँ, कुन चाहिँ छोरी हो?
म चाहिँ ठुली कान्छी हो होइन, भन्न चाहिँ काइली राइली भन्छन् सबैले होइन, राइली।
हजुर। हजुर।
तर मलाई चाहिँ बुवा मम्मीले गुड्डी भनेर बोलाउनुहुन्छ क्या सानै बच्चादेखि नामै।
हजुर।
अनि बुवाले सानैदेखि नै उहाँहरूको गीत लाउनुहुन्थ्यो रेडियोमा।
हजुर।
अनि उहाँहरू त एकदमै, मैले कतिचोटि कति उसहरूमा पनि भनेको छु क्या, म ठुलो भएपछि राजु परियारसँग बिहा गर्छु, त्यस्तो मनस्थिति हुन्थ्यो मेरो त्यति बेला सानो भने।
हुन्थ्यो है।
हजुर
दोहोरीमा त बिहे नै गर्नु परेको रहेछ होइन गाउँदाखेरि त।
गरियो गरियो।
कपाल कोरेर तपाईँले गाएको प्रसङ्ग थोरै कोट्याउन रेशम निर्दोषसँग, त्यो गीत चाहिँ दुवैजनाले रुँदै गाउनुभएको थियो है। दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले युट्युब ट्रेन्डिङको नम्बर 2 मा पर्न सफल गीत, जुन गीतमा दोहोरी तपाईँले हेर्नुभएको थियो, प्रिन्स लम्साल र दिपिकाको आवाजको दोहोरी थियो। आज सोही गीतमा दोहोरी गाउने दिपिका आज हामीसँग हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले धेरै अन्य लाइभ दोहोरी धेरै गाउनु भएको छ र अहिले युट्युब ट्रेन्डिङमा त्यो गीत आएको हुनाले पनि हामीले यही विषयमा पनि केन्द्रित रहेर यो भिडियो आज कुराकानी अगाडि बढाउँदैछौँ। दिपिकाका अन्य धेरै दोहोरीहरू तपाईँले हेरिसक्नु भएको छ र धेरै मन पनि पराइसक्नु भएको छ भने आज यो विशेष गरी उहाँले गाएको यो दोहोरीको विषयमा र अन्य समग्र उहाँको जीवन गीत सङ्गीतसँग नजिक रहेर हामी यो भिडियो अगाडि बढाउँदैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र दिपिकाको दोहोरी गायन, उहाँको गायन शैली मनपर्छ भने कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला भन्दै म आजको यो कुराकानीलाई सुरु गर्दछु। दिपिकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम भन्दा पनि अलिकति चिसो चाहिँ मौसमहरू बढिरहेको कारणले होला अलिक घाँटी चाहिँ दुखिरहेको छ है।
रुगानी लागेको छ?
रुगा त्यस्तो त छैन, अलिक त्यो लाइभहरू धेरै गाउँदा हो कि सायद यस्तो भएको छ।
हजुर। अहिले पछिल्लो समय यहाँको व्यस्तता त लाइभ दोहोरीमै होला, केमा छ व्यस्तता?
त्यही नै हो, अलिअलि माया गरिदिनु भएको छ सबैजनाले, अलिअलि त होइन धेरै नै माया गरिदिनु भएको छ। र लाइभहरूमा अनि दोहोरीमा पनि काम गर्छु म।
ए हजुर, दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ।
हजुर।
अब कुराकानीको सुरुवातै गरौँ। तपाईँले र प्रिन्स लम्सालले गाएको गीत अहिले युट्युब ट्रेन्डिङको 2 नम्बरमा छ, लगभग 15 लाखभन्दा बढीले हेरिसक्नु भएको छ होइन?
हजुर हेरिरहनु भएको छ। जे होस् यो गीतले सायद सबैको मन रुवायो भनेर म्यासेज चाहिँ गर्नुभएको थियो होइन।
हजुर।
धेरै नै माया गरिदिनु भएको छ, चाहे मैले सोचेँ भन्दा हामीले सोचे भन्दा पनि एकदम धेरै माया गरिदिनु भएको।
तपाईँलाई प्रत्यक्ष कमेन्टहरू अनि फिडब्याकहरू कस्तो आएको छ?
अब प्रत्यक्ष कमेन्टहरू नि उहाँहरूले यस्तै भन्नुहुन्छ, तिम्रो भविष्य उज्जवल छ, अनि के अरे साँच्चीकै त्यस्तै पीडा परेको हो र भनेर सोध्नुहुन्छ कतिले। अनि मान्छेलाई पीडा त भइहाल्छ नै होइन, तर कुनै कुनै गीतहरू गीतमा आधारित रहेर गाउँदा गाउँदै पनि वास्तविक हुन जान्छ।
हजुर। हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ राम्रो छ, अझै अघि बढ्दै जानु भन्नुहुन्छ।
प्रायः दिपिकाजी हरेक दोहोरीमा रुनुहुन्छ नि तपाईँ, जस्तो अघिल्लो तपाईँले कपाल उक्रेर रेशम निर्दोषसँग पनि रुँदै गाउनु भएको थियो, यो दोहोरीमा पनि रुनु भएको छ?
यस्तो के खै मेरो जिन्दगीमै रुन लिएछ कि जस्तो लाग्छ कहिले कहिले।
हो र?
जीवनमा दुःख कष्ट त आइहाल्छन् नै होइन।
हजुर।
अनि गाउँदा गाउँदै मन कमलो भनौँ कि के भनौँ, अनि गाउँदा गाउँदै त्यतै आफ्नै उसतिर जान्छु कि म। मान्छेहरूले भन्छ नि कति छिटो डुबेर गएको अनि डुब्न सकेको भन्छ, कुनै कुनै वास्तविक पनि छन् होला, त्यही भएर त डुब्न सकियो नि होइन।
हजुर। हो।
कलाभन्दा पनि यो वास्तविक पनि हुनसक्छ।
हजुर हजुर, वास्तविकता नै हुनसक्छ।
त्यही हो त।
जस्तो दिदी भाइको प्रसङ्गमा गाउनुभएको थियो प्रिन्स भाइसँग होइन, तपाईँलाई के कुराले त्यो शब्दहरूले गाउँदा गाउँदै भाइको शब्दले तपाईँलाई रुन आयो कि अथवा के कुन प्रसङ्गमा त्यसरी रुन पुग्नुभयो?
हजुर। सुरुमा त यस्तो के होइन, अब मेरो बाबाको पनि धेरै छोराछोरी हुनुहुन्छ हामी होइन, अनि 6 जना दिदीबहिनी हामी, 4 भाइ दाजुभाइ हो कि।
हजुर। हजुर।
अनि मानव हामी त राम्रै पढ्यो, हामीलाई त दुःख त्यति थाहा छैन होइन, तर नि बाबाले पढाउन सक्नुहुने बेलासम्म हामीलाई पढाउनु भयो, राम्ररी पढ्यौँ पनि हामी, म एसएलसी पनि दिएँ राम्रैसँग होइन।
हजुर।
तर के भयो भने नि दिदीहरूले आजभोलिसम्म कुरा गर्नुहुन्छ के, धेरै दिदीबहिनी दाजुभाइ भएको कारणले गर्दा हामी तिमीहरूको धराले बस्दा पढ्न सकिएन, अनि तिमीहरूले यो ढाडमा पिसाब फेर्थ्यो र पुरै टाटा हुन्थ्यो, त्यो सुक्न नपाउँदै फेरि पनि आमाले ल बहिनी बोक भनेर त्यसरी उस गर्थ्यौँ, हामी स्कुल जान नपाउने, महिनामा 4 दिन पनि स्कुल राम्रोसँग जान पाउँथेन भनेर जुन त्यो कुरा गर्नुहुन्छ नि, त्यो फिल पनि हुने के। अनि साँच्ची नै गाउँघरमा कतै कतै त अझै पनि छ स्कुल पढ्न नपाउने हो कि।
हो। हजुर।
अहिले त झन् लकडाउनको बेलाले गर्दा कति विद्यार्थीहरू अहिले सबै भुलिसकेका छन् कि पढ्नै पनि अब पढ्नुपर्छ भन्ने पनि मानसिकता पुरै यो भइसकेको छ बिचरा बच्चाहरूलाई त। अनि त्यतातिर पनि गयो। र कपाल कोरेरमा त एकदमै भावुक नै थिएँ म, रोएँ पनि, रियलमै रोएको थिएँ म, किनकि परदेशमा कस्तो हुन्छ भनेर भोग्नेलाई मात्रै थाहा हुन्छ, यहाँ बस्नेले भनिन्छ नि के अरे स्वदेशमा बसेर विदेश के लङ्का देख्ने के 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 भन्ने एउटा भनाइ छ नि होइन, त्यो भन्न त मलाई आएन।
हजुर। हजुर।
तर म पनि केही वर्ष भनौँ महिना त्यहाँ बसेको थिएँ। त्यहाँ बस्दाखेरि म दुबईमा बस्दाखेरि यति नराम्रो भोगाइहरू भोगियो जिन्दगीमा, सायद मेरो जिन्दगी नै ठक्करै ठक्कर लेखेको छ होला जस्तो फिल पनि हुन्छ कहिले कसो।
हजुर।
त्यहाँ 6 महिना बस्दाखेरि कति दिन भोकै बसियो होला, कति दिन रुँदै बसियो होला, कति दिन बाहिर बसियो होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो भनेर साध्य पनि छैन।
हजुर।
त्यही भएर पनि त्यो कुराहरू एकदमै सम्झिएर पनि त्यो भएको थियो।
सम्झेर रुन आउँछ तपाईँलाई।
हजुर।
यतिखेर त्यो जुन टिकटकमा पनि भाइरल छ त्यो शब्द तपाईँहरूले गाएको, एकपटक हाम्रो दर्शकलाई स्मरण गराउँदै त्यही गीत गाइदिनुहोस् न यतिखेर।
हुन्छ, सबैजनाले मन पराएर टिकटकमा नि यति धेरै माया गरिदिनु भएको छ, त्यो गीत यहाँको लागि सानो सुनाउँछु। हे दुःख पाउँछौ नआउनु यतै, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। अब यो गीतले त भाव त माया प्रेमका कुराहरू हुन्छ, तर दाजु बहिनीमा पनि माया प्रेम हुन्छ।
हजुर। हो।
अब एउटा दिदी त्यसरी भागेर हिँड्दाखेरि अब घरमा बुढी आमा भाइ हुन्छ, भाइ सानै हुन्छ, अब त्यो भाइलाई हेर्ने आमालाई हेर्ने मान्छे कोही नहुँदा पनि अब दिदी मायामा फसेर अब गइहालेँ। त्यस्तो छ, वास्तविक पनि हुन्छ। अब त्यो नफर्केर यो माहौल कस्तो छ भने नि, लभ परेर अब फेसबुकबाट पनि लभ परेर गइन्छ होइन, गएपछि अब नफर्किन सक्ने न उसँग बस्न सक्ने त्यो अवस्था धेरैको
हजुर। एकैछिन, धेरै त टिप्दिनँ यसमा त, यो माइकले यतिको टिप्छ कि। ल जाउँ है त, त्यही नफर्किन सकिने।
त्यो अवस्था अब हुन्छ नि, न फर्किन सक्ने न उसँग बस्न सक्ने त्यस्तो अवस्था धेरैको देखेको छु कि मैले।
हजुर।
अनि त्यो वास्तविक त्यो गीतमा रहेर पनि हामीले दाजुबहिनी बनेर गाएका थियौँ। अब प्रसङ्ग त कति हुन्छ हुन्छ माया प्रेम, अब उमेरले सानो भन्दैन, जातले सानो भन्दैन, यदि मन मिल्छ भने जसरी जाँदा नि हुन्छ भन्ने कुरा हुन्छ।
ओहो।
तर गइसकेपछि त्यहाँ आफूले भोग्ने भोगाइ जब मान्छेले भोग्छ नि तब मात्रै थाहा हुन्छ। भनिन्छ उमेरमा त अब ए मायाभन्दा ठुलो के छ र भनिन्छ। अब मायाले मात्रै खान दिन्न नि त, मायामा पनि त पैसा त चाहियो।
हजुर।
पैसा कमाउनको लागि आफू अब त्यो बाल्यकालमा हामी त्यसरी हिँडिसकेपछि न आफूसँग सिप हुन्छ, न पढाइ हुन्छ, न के हुन्छ कि, अनि त्यत्तिकै दुःख पाइरहेको हुन्छ।
हजुर।
अनि त्यही हिसाबले हामी दाजुभाइ त्यही भावमा गाउँदै गयौँ। जाँदाखेरि यहाँहरूले एकदम माया गरिदिनु भयो। Thank you so much.
विषयवस्तु तपाईँहरूले कसरी छनौट गर्नुभएको थियो? प्रिन्स भाइको गायन शैली, उहाँ पनि सानै हो उमेरले, कस्तो लाग्यो उहाँसँग गाउँदाखेरि, यो बारेमा भनिदिनुहोस्।
तर हामी त यसरी गाऊँ भनेर गएको होइन नि त।
होइन
भाइले पहिलो टुक्का उठायो होइन, पहिलो टुक्का उठाएपछि अनि त्यही अनुसार फिल गर्दै गइयो।
हजुर।
फिल गर्दै गएपछि त अनि लास्टमा त्यो गीत त्यस्तो होला भनेर सोचेकै थिएनौँ कि हामीले। अनि यो ट्रेनिङमा आउला, ट्रेनिङ 2सम्म जाला, यहाँहरूले यति धेरै माया गरिदिनु होला भन्ने चाहिँ सोचेको थिएन मैले।
भनेपछि भाइ तपाईँको शब्दले भाइ रुनु भयो कि सुरुमा त भाइको शब्दले तपाईँ रुनु भयो?
त्यस्तो गीतहरू सबै नै मार्मिक नै थिए होइन, तर त्यो भाइले नि जब त्यो पढ्न नि पाएको छैन भन्ने शब्द जुन गाउनुभयो नि, त्यतिखेर चाहिँ मेरो मन एकदमै कटक्क खायो, किनकि गाउँघरमा पनि त यस्तो थियो।
हजुर। हजुर। ठ्याक्कै तपाईँलाई त्यस्तै परेको थियो।
सायद कति बेला हो पढ्दा पढ्दै कहिले कति बेला त फी तिर्न नहुँदाखेरि बुवालाई बिचरा बुवा केही नगर्ने मान्छे होइन, खेती किसानी गर्ने मान्छेलाई अब बुवाले कसरी पुर्याउनु होला, त्यत्रो 10जना मान्छे छोराछोरी हो नि त हामी त, 10जना छोराछोरीलाई कसरी पुर्याउनु भयो होला भने आजभोलि चाहिँ मलाई एकदमै अर्कै फिल हुन्छ क्या।
हजुर। हजुर।
त्यति बेला बुवा मम्मीले कसरी पुर्याउनु भयो होला, हामी अहिले आफ्नो पेट पाल्न त हेरौँ न लाइभ दोहोरी गाउँदा नि के मान्छ, कलाकारको जिन्दगी भनेको त एउटा उस मात्रै हो कि, न त्यसमा पैसा छ कि त एकदमै बेसरी चलेको गायिका हुने भए त अब भएको भए त ल म यति पैसा दिन्छु गाइदेऊ भनेर अब त्यसरी गइन्थ्यो होला।
हजुर। ओहो।
हामी त अब भर्खर लाइफमा आएको छौँ, अब अहिले हामीसँग टन्न पैसा हुन्छ भन्ने कुरो पनि छैन।
हो। हो। छ।
अब कति महिना भयो भाडा नतिरेको, अब घरबेटीले ल भाडा चाहियो भन्दाखेरि आफू अलि कालो मुख बनाउँदा कस्तो नराम्रो नराम्रो फिल हुन्छ। त्यही भएर पनि यस्तै हो जिन्दगी भनेको।
भनेपछि अहिले के तपाईँलाई अहिले पनि गाह्रो छ?
कहिले गाह्रो त गाह्रो भइहाल्छ नि, अब कहाँ कमाइ केही छैन, दोहोरीमा काम गरेको अब एक महिना भयो, बल्ल एक महिना भयो, त्यही पनि अझै कता कता पर्सेन्ट काटेर देखान् रे के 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 भन्ने कुरा सुनिरहेछ।
हजुर। बल्ल है।
हाम्रो चाहिँ के गर्ने थाहा छैन।
भनेपछि दुबईमा पनि त्यत्रो समय दुःख पाएर आउनुभयो, त्यो बेलाको पैसा उस्तो तपाईँहरूलाई ऋण पनि लाग्यो होइन फर्किँदाखेरि?
हो नि, त्यति बेला त हामीलाई सुरुमा त राम्रै थियो कि, सुरुमा राम्रै थियो, फेरि धोका दिने त्यो कम्पनीको मान्छेले पनि होइन, हामीलाई लिएर जाने हाम्रै नेपाली दाजुभाइले दुःख दिनुभएको।
हजुर। हजुर।
आउने बेलामा हामीलाई राम्रोसँग टिकट गरिदिनु भएको भए हामी त्यति दुःख पाउँदैनौँ। दाइले घात गर्नुभयो, हामी तातो घाममा कहाँ कहाँ पुगेन खान, घरमा पानी पनि पानी हुन्थेन दाइ, हामी यति दुःख भोग्यौँ कि त्यो कुरै नगरौँ कि, त्यो 1 रुपियाँको यत्रो खरबोजो कि के हो भन्ने, खबोजो कि के हो भन्ने हुन्थ्यो।
हजुर।
त्यो चारजनाले पनि नसकाउने हामी त त्यो खान नसकेर कि यस्तोमा त्यो उस हुने, त्यो यति प्रब्लम यति दुःखहरू भोगियो कि जिन्दगीमा।
है।
तर त्यो एउटा सिकाइ भोगाइ सम्झेर पनि जे होस् अगाडि बढेका छौँ।
भनेपछि तपाईँको पारिवारिक अवस्था 10वटा दाजुभाइ दिदीबहिनी, अहिले को को कहाँ कहाँ हुनुहुन्छ तपाईँ, कुन चाहिँ छोरी हो?
म चाहिँ ठुली कान्छी हो होइन, भन्न चाहिँ काइली राइली भन्छन् सबैले होइन, राइली, तर मलाई चाहिँ बुवा मम्मीले गुड्डी भनेर बोलाउनुहुन्छ क्या, सानै बच्चादेखि नामै।
हजुर। हजुर। हजुर।
अनि जे होस् अहिले त सबैजना बिहे गरेर नि सबै आफ्नो आफ्नो बाटो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। अनि 2-3 जना दिदीहरू त यहीँ काठमाडौँमै हुनुहुन्छ, मसँगै सँगै छौँ हामी।
हजुर।
कसैले के गर्नुहुन्छ कसैले के गर्नुहुन्छ। बाँकी अहिले चाहिँ थोरै नर्मल छ। अस्ति बुवाहरू आउनुभएको थियो, यहीँ आएर जानुभएको थियो।
कलाकारितामा तपाईँ मात्रै हो कि अरू को हुनुहुन्छ?
कोही पनि छैन। के अरे मेरो मम्मीले चाहिँ पहिला गाउनुहुन्थ्यो अरे होइन, त्यति थाहा त छैन, गाउनुहुन्थ्यो अरे, तर एक्ज्याक्टली यस्तो भनेर थाहा छैन।
हजुर।
अनि माइला दाइले अलिअलि गाउनुहुन्थ्यो, तर यस्तो मिडियामा आउने अनि एल्बम निकाल्ने त्यस्तो चाहिँ केही गर्नु भएन।
हजुर। है।
हजुर,
तपाईँको भनेपछि अब पारिवारिक अवस्था, गाउँमा जन्म चाहिँ कहाँ हो तपाईँको?
मेरो पाल्पा हो, विकट छ ठाउँ, सहलकोट भन्ने ठाउँमा।
हजुर। पाल्पाको सहलकोट।
हजुर, अहिले चाहिँ निस्ती भएको छ, त्यहाँ जन्मेको म त।
ए हजुर। अनि तपाईँले दोहोरी गाउन चाहिँ पहिला गाउँमै हुँदैदेखि गाउनुहुन्थ्यो कि काठमाडौँ आएर सिक्नुभयो, के हो चाहिँ?
त्यस्तो त होइन, जे होस् स्कुलहरूमा प्रोग्रामहरू त्यस्तो हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो नि त्यति बेला चाहिँ जे होस् तिज गीतहरू अनि जस्तै ल त्यहाँ प्रतिस्पर्धा छ अरे है भन्दाखेरि चाहिँ सरहरूले छनौट गर्नुहुन्थ्यो, दिपिकाले गाउँछ भनेर।
हजुर।
अनि त्यति बेला चाहिँ गाउँथ्यो दिदी र अनि राजु दाई त एकदम पहिल्यैदेखि मनपर्ने, बुवाले सानैदेखि नै उहाँहरूको गीत लाउनुहुन्थ्यो रेडियोमा।
हजुर।
अनि उहाँहरू त एकदमै मैले कतिचोटि कति उसहरूमा पनि भनेको छु क्या, म ठुलो भएपछि राजु परियारसँग बिहा गर्छु, त्यस्तो मनस्थिति हुन्थ्यो मेरो त्यति बेला सानो भने।
हुन्थ्यो है।
हजुर
दोहोरीमा त बिहे नै गर्नुभयो राजु
गरियो, गरियो।
होइन गाउँदाखेरि त। कपाल कोरेर तपाईँले गाएको प्रसङ्ग थोरै कोट्याउन रेशम निर्दोषसँग, त्यो गीत चाहिँ दुवैजनाले रुँदै गाउनुभएको थियो है।
दाईको यति मिठा मिठा शब्दहरू थिए होइन, मेरोभन्दा पनि दाईको मिठा थियो क्या शब्दहरू।
हजुर।
कस्तो म त त्यो दाईको पहिल्यैदेखि फ्यान होइन।
हजुर।
पहिले धेरैचोटि हामी इमेजमा अनि त्यसपछि लोक स्टारमा सँगसँगै सँगै यात्रा गऱ्यौँ। अनि अहिले दोहोरीमा पनि दाई लाइभ दोहोरीमा त गर्नुहुन्न, लाइभ दोहोरीमा पनि दाईसँगै प्रायः हुन्छु म, शनिबार शनिबार प्रायः भेट हुन्छ नै।
हो।
अनि दाईको त एकदम फ्यान मात्रै होइन कि दाईले गाउने शैलीदेखि लिएर एकदमै हुन्छ नि, त्यो बयान गरेर सक्दिनँ कि म त दाईको यति मिठा मिठा शब्दहरू गाइदिनुहुन्छ कि मान्छे नरुने त कुनै चान्सै छैन कि।
हजुर।
मैले आलाप स्टुडियोमा राजु परियार दाईसँग गाएको थिएँ होइन, छौ कि छैनौ कुमारी भन्ने गीत अलि उत्ताउलै टाइपको थियो।
हजुर। हजुर।
सबैजनाले दिपिका आफूभन्दा ठुलो मान्छेलाई किन त्यसरी गाएको भन्दा कथा वस्तुमा मिसिँदै जाँदा त्यस्तो भयो। तर मैले दाईलाई त्यस्तो भन्नु मिल्दैन पनि, भन्न सोच्न पनि सक्दिनँ। गीत गाउँदा गीतै हो, यहाँहरूले बुझिदिनुहुन्छ, गीतमै सीमित हुन्छ, यहाँहरूले बुझिदिनुहुन्छ।
दोहोरी भनेको दोहोरी, गीत भनेको गीतै भयो। हजुर।
अनि र प्रायः मेरो पार्टनर भनेको त शीतल गुरुङ दाई र रेशम दाई नै हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग केमिस्ट्री मिलेर हो कि के हो होइन, उहाँहरूसँग गाउँदाखेरि छुट्टै मजै अर्कै हुन्छ क्या।
हो। हजुर।
अब स्यान्टी गीत होस् चाहे मजाकको गीत होस्, अब शीतल दाईसँग पनि धेरै नै गाएको छु, अनि रेशम दाई विशेष गरी।
हजुर।
अनि अहिले चाहिँ प्रिन्स भाइसँग गाएको गीतहरू यहाँहरूले एकदम मन पराइदिनु भएको छ। अब राजु दाईहरूसँग गाएको छु, चिज गुरुङ दाईसँग सबैसँग गाएको छु प्रायः गीतहरू त होइन।
हजुर।
रबिन दाईसँग घडी गीतहरू गाएको थिएँ, सबै गीतहरू मन पराइदिनु भएको छ यहाँहरूले। अब आगामी दिनहरूमा पनि यस्तै गरी गर्नुभएको थियो बहिनी भनेर, अनि दाइले धेरै हेल्प गर्नुभयो। अनि त्यसपछि दाइले जुजु गुरुङ दाईसँग भेटाइदिनु भयो, अस्थायी रेकर्डिङ स्टुडियोमा हुनुहुन्थ्यो दाइ त्यति बेला। अनि दाइसँग चिनजान गरेँ, अनि दाइले मलाई एउटा गीत गाउने मौका पनि दिनुभयो। अनि पाल्पाकै दाइ हुनुहुन्थ्यो, के अरे त्यति बेला के गुरु रे के पो जस एउटा गीत गाउने मौका दिनुभयो।
हजुर।
अनि त्यतिखेर गाउँदाखेरि अनि त्यसपछि मैले एक वर्ष होटलमा काम गरेँ, भाँडा धुने अनि पोचाहरू गर्ने गर्थेँ।
भनेपछि होटेलमा पनि काम गर्नुभयो कुन ठाउँमा?
काठमाडौँ आएर अनि यतिकै त कहाँ बस्नु त नि के, अब खान पऱ्यो बस्न पऱ्यो, भोकै मर्नु त सक्दिनँ। अनि त्यसपछि एक वर्षसम्म होटलमा काम गरेँ, अनि लाङ्गाली होटल पहिला त्यहाँ यहाँ बस पार्कमा एक वर्ष काम गरेपछि अनि मलाई गीत जुज दाइले फेरि अर्को गीत नि गाऊ नानी हिमाल घलेसँग भन्नुभयो कि।
हजुर।
अनि त्यसपछि त त्यसो भए स्टुडियो आउन त भ्याउँदैन, तिमी दिनभरि बिहानभरि साँझभरि काम गरेपछि त स्टुडियो कति बेला आउँछ त, तिमी स्टुडियो नआए चिनजान हुन्न कसैसँग, अनि त्यसको लागि तिमी त बरु दोहोरीमा काम गर भन्नुभयो कि। जुज दाइले नै लगाइदिनु भएको मलाई त्यो के अरे बस पार्कको
ए भनेपछि होटेलमा काम गर्नुहुन्थ्यो, भाँडा कति तलब थियो त्यति? मात्र 3000 है?
3000 दिनुभएको थियो। त्यही पनि अब खाएर उसो गर्दा 3000 नै बस्थ्यो भाइ त्यति बेला त खाना बस्न त्यहीँ दिएको थियो नि त, त्यही भएर दिनुभएको थियो।
हजुर। धेरै दुःख सङ्घर्ष गर्नुभएको छ तपाईँले है काठमाडौँमा गीत सङ्गीतमा लाउनको लागि। प्रायः कमै मात्रामा मान्छे त्यस्ता हुन्छन् कि अब एउटा होटलमा भाँडै माझेर भए पनि आफ्नो दोहोरी गायन यात्रालाई चाहिँ निरन्तरता दिनुभएको रहेछ।
म त गाउन भनेपछि मलाई एकदम रहर लाग्ने, त्यही भएर पनि म एक वर्षसम्म काम गरेपछि अनि दोहोरीमा गएँ। अहिले चाहिँ हाम्रै नेपालीले गर्दा चाहिँ दोहोरी खालको गीतहरू गाइनँ कि त्यति बेला।
हजुर।
अनि राजु दाईसँग एउटा गीत सहकार्य गरेको थिएँ मैले, यो पिरती कस्तो माया भन्ने साँचो उनको मेरो जस्तो भन्ने गीत।
हजुर।
अनि यो गीत अलि उस गरेँ, अनि त्यसपछि फेरि बाल तिहारको गीत निकालौँ दाई भनेर अनि त्यो गीतमा पनि दाईसँग सहकार्य गरेर यो गीत अलि अलि चिनायो।
हजुर।
त्यसपछि अनि त्यति बेला त्यसपछि त लाइभ दोहोरीहरूको सुरु आयो। अनि डिला दिदी त एकदम हिट हुनुहुन्थ्यो त्यति बेला।
हो।
अनि डिला दिदी अनि यो के अरे राजु दाईहरू दोहोरी गाऊँ कि भन्ने सोच भयो मलाई। त्यति बेला दोहोरी गाउनै आउँथेन र नगरकोटले पनि मलाई धेरै सहायता दिएको छ। नगरकोट दोहोरीमा आइसकेपछि सबै दाई दिदीहरूले गाएको सुनिरहेपछि अनि ए दोहोरी यसरी फर्काउनु पर्ने रहेछ है भन्ने बल्ल ज्ञान भयो। त्यही भएर नगरकोट दोहोरी हाम्रो विनोद दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब के छ दिपिकाजी, तपाईँले गीतहरू निकाल्ने, अब लाइभ दोहोरीबाट धेरैले चिनिसक्नु भएको छ, दिपिकाको स्वरमा एल्बममा अझै धेरै चलेको गीत सुन्न पनि दर्शकले चाहनुहुन्छ होला, के छ तयारी, त्यस्तो सोच बनाउनु भएको छ?
अब सबैभन्दा ठुलो कुरा त एल्बमको लागि पैसा चाहिन्छ होइन।
अवश्य।
अब हामी दोहोरी गाएर 2000 3000 एउटा लाइभ दोहोरी गाएर 2000 3000 कमाउने मान्छे अब साँझ टिप्स पऱ्यो भने बिहान तरकारी खान ठिकै हुन्छ। अब यो अवस्थामा गीत बनाउन कम्तीमा 3 लाखदेखि 4 लाख रुपियाँ लाग्छ भनेर कति त्यही भन्नुहुन्छ होइन गीत बनाइदिने मान्छेहरूले। अब आफै बनाउन सक्ने खुबी छैन हामीसँग, अनि 4 लाख रुपियाँ हालेर गीत बनाउन सक्ने अवस्था त कहाँ छ र मेरो यहाँ। भने नि रुम भाडा तिर्न त अब दोहोरीबाट लगेर काम गरेर तिर्नुपर्छ, लाइभ गाएर तिर्नुपर्छ भनिसकेपछि मसँग अब त्यत्रो 3-4 लाख हालेर मैले गीत बनाउन सक्ने अवस्था त छैन मेरो।
हजुर,
अनि त्यही भएर पनि अहिले त झ्याप्पै आँट छैन मसँग।
भनेपछि चाहना मात्रै भएर के गर्नु होइन त, आर्थिक कुरा जहिले पनि पैसै हो।
चाहना त धेरै छ नि, चाहना मात्रै भएर नहुँदो रहेछ। चाहना त ठुलो सिङ्गर बन्ने चाहना छ, अनि बुवा मम्मीलाई खुसी सुख राख्ने चाहना छ। सायद बुवा मम्मी नै बुढो बुढो भइसक्नु भएको छ, अब उहाँहरूलाई खुसी दिन सक्छु होला चाहिँ लाग्नै छोडिसक्यो कि। अब सपना त छ राम्रो घर बनाऊँ अनि बामालाई सुखसँग राखौँ भन्ने चाहना त छ।
भनेपछि संसारमा सबभन्दा धेरै तपाईँले बुवा मम्मीलाई माया गर्नुहुन्छ जस्तो लाग्यो।
सुरुमा त मेरो बुवा मम्मी नै हुनुहुन्छ, किनकि उहाँहरूले मलाई जन्म दिनुभयो, बाटो थोरै धेरै पढाउनु भयो र त हामी आज थोरै यो राम्रो यो नराम्रो भन्ने बाटो चिन्न सक्यौँ।
हजुर हजुर,
त्यही भएर पनि अझै पनि आशा छ राम्रोसँग कमाउन सक्यो भने बुवा मम्मीलाई खुसी राख्ने अब हुन्छ नि।
तपाईँ भावुक हुनुभयो बोल्दा बोल्दै है।
कि हुन त कतिजनाले भन्नुहुन्छ कि दिपिका खालि रोएर मिडियामा आउँछ, गीत पनि खालि रुन्ची मात्रै गाउँछ, रुन्ची गायिका नै भनेर पनि चिन्नुहुन्छ, तर त्यो वास्तविक केही नै होइन। अब बोल्दा बोल्दै गाउँदा गाउँदै कहिले कसो भावुक भइन्छ, त्यही हो।
एउटा तपाईँले धेरै गाउने धेरै मनपर्ने एउटा लोकगीत गाइदिनु न यतिखेर। अब हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँको अब दोहोरीको ड्युटी पनि सुरु हुन लागिसक्यो, त्यस कारण एउटा गीत तपाईँको स्वरमा एकल गीत सुनाउनु कुनै।
हस्, अहिले दाइले निकाल्नु भएको छ है, मलाई खेम सेन्चुरी दाइ एकदम मनपर्छ, मतलब उहाँले गाउनुभएको गीतहरू उहाँको प्रतिभा एकदम मनपर्छ।
हजुर,
दाइले भर्खर मात्रै बजारमा ल्याउनु भएको मुगलानी गीत गाउन चाहन्छु है यति बेला। कुन दिन घाँटी रेटिदिन्छु हाइसाले, हे मुगलानी बाँचे त भेट होम्ला नि, बाँचे त भेट होम्ला नि। Thank you,
साह्रै मिठो गाउनुभयो मन्चुरी, तपाईँको गायन शैली नै एकदमै मनपर्छ मलाई पनि।
thank you दाइ,
अन्तिममा छौँ दिपिकाजी, तपाईँले हेर्ने दर्शक, तपाईँको लाइभ दोहोरी मन पराउने दर्शक श्रोता, देश विदेशमा रहने इष्टमित्र जो जसले पनि तपाईँलाई चिन्नुहुन्छ, उहाँहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
thank you so much भन्न चाहन्छु। हजुरले यति धेरै माया गरिदिनु भएको छ, दिपिका हो है, दिपिका पनि गाउन सक्छ, दिपिकासँग नि प्रतिभा छ है भनेर चिनाउन सफल यहाँहरूकै मायाले भएको हो म होइन।
हजुर,
यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। अहिले प्रिन्स भाइसँग गाएको गीतले त झनै दिपिका भनेर चिन्ने बाटो भएको छ। अझै पनि के आउँदा दिनहरूमा पनि यति धेरै नै माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। यहाँहरूको साथ सपोर्टले एल्बमै निकाल्न नसके पनि लाइभ दोहोरीबाट भए पनि दिपिका छ। यदि म भोलि केही कुछ मरेर गइहालेँ भने पनि दिपिका थिए यस्तो गीत गाउँथे भनेर चिन्न पाऊँ र यति यसरी गरी माया गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।
बाई बाई।
गर्नेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न सक्नुहुन्छ सबै गरिदिनु होला।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.